यति बेला एकदमै खुसीको खबर छ साथीहरू। ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो फर्मा पनि खोल्ने काम गरिसकिएको छ। ओहो, ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
आज ढुङ्गा काट्ने काम भइरहेछ, अब भोलिदेखि वाल सुरु हुन्छ।
भोलिदेखि हिजो ढलाई भएको डेडमेन हेर्नको लागि, तपाईँहरूलाई हेराउनको लागि खानै नखाई बिहान चाउचाउको भरमा, दिउँसो पानी र चाउचाउको भरमा चाहिँ उहाँहरूले यो अत्यन्तै ठुलो यो मजबुत यो संरचना चाहिँ उहाँहरूले ढलाई गरेर सक्नुभएको थियो।
जिन्दगीको सबैभन्दा रमाइलो पल लागिरहेछ होइन, जिन्दगीको सबैभन्दा रमाइलो पल होइन।
जिन्दगीको।
हामी अब झापाबाट छौँ कोही होइन।
ल दर्शकबिन, यति बेला एकदमै खुसीको खबर छ साथीहरू, हामी दक्षिणपट्टिको जगमा छौँ। दक्षिणपट्टिको जगको केही दिन अगाडि मात्रै हामीले डेटमेन्ट ढलाई गरेर सकेका थियौँ साथीहरू। तर त्योभन्दा अगाडिपट्टि जहाँ दुईवटा पिलर तपाईँहरूले देखिरहनु भएको छ, एकदमै सुन्दर र मजबुत पिलर हेर्नुहोस्। यो पिलरलाई सेट गर्ने काम भएको थियो फर्ममा, तर आज भने चाहिँ फर्म पनि खोल्ने काम सकिसकेको छ। ल हेर्नुहोस् साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो फर्म पनि खोल्ने काम गरिसकिएको छ। ओहो, ल हेर्नुहोस्, अब भने चाहिँ टावर यहाँ आज होइन भोलिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वास छौँ। किनभने यहाँ मेसिनले चाहिँ यति बेला ढुङ्गा काट्ने काम निरन्तर यति बेला भइराखेको छ। हेर्नुहोस् त, मेसिनले यति बेला ढुङ्गा काट्ने काम हुँदैछ। हर्क साम्पाङले सोझा जनताहरूलाई ढुङ्गा मात्रै बोकाउँछ है, मेसिन लाएर काम गराउनु नि, मेसिन लाग्ने ठाउँमा त होइन भन्ने पनि कतिका हामीले सुन्छौँ होइन, सुनिरहेका हुन्छौँ। तर यो ठाउँमा जहाँ आवश्यकता छ, जहाँ सकिन्छ होइन, मेसिनको पहुँच हामीले पुर्याउन सक्छौँ भने त्यो ठाउँमा चाहिँ उहाँले मेसिनको पनि प्रयोग गरिराख्नु भएको छ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको यो पनि हो साथीहरू। अनि यो दक्षिणपट्टिको जगको यो पिलर हो साथीहरू। यो जसरी यो तपाईँहरूलाई दुईटा पिलर देखिरहनु भएको छ, यो चाहिँ यी ठुल्ठुला लट्ठाहरू छन्, यी लट्ठाहरू छन्। यी लट्ठालाई चाहिँ नि यहाँ राख्नको लागि चाहिँ नि बनाइएको पिलर हो यो। फगत यो सानो रहेछ पिलर भन्नु होला, तर यो पिलर सँगसँगै अब भने चाहिँ अर्को बाहिरपट्टि एउटा गाह्रोको पिलर आउँछ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो गाह्रोको सेप, यो गाह्रो, यो भयङ्कर ठुलो गाह्रो हुन्छ। यहाँ तपाईँहरूले बिचमा चाहिँ यसरी यहाँ देख्न सक्नुहुनेछ, यसरी कङ्क्रिट गरेर पिलर बनाइएको छ। दिनदिनै यति बेला भने चाहिँ दार्चुलाको पुल निर्माण कार्यले चाहिँ नि पूर्णता पाउँदैछ, समाप्त हुँदैछ, कामहरू सकिँदैछन्, फिनिसिङ हुँदैछन् साथीहरू। ल हेर्नुहोस्, अहिले यहाँ तपाईँहरूलाई म देखाउँछु, जसरी अहिले यो मजबुत, अत्यन्तै मजबुत लट्ठाहरू छन्, यी लट्ठाहरूलाई चाहिँ यसरी चाहिँ नि यो भयङ्कर ठुलो सिमेन्टेड कङ्क्रिट गरिएको छ। यो कङ्क्रिट गरिएको जुन चाहिँ संरचना छ, यो संरचनाले चाहिँ ठ्याक्कै यो लट्ठालाई चाहिँ नि बोक्ने काम गरेको छ, अथवा यो लट्ठा त्यहाँ चाहिँ बेरिएको छ। त्यो खालको संरचना यति बेला यहाँ बनाइएको छ। हेर्नुहोस् है, यो संरचना तपाईँहरूले हेर्दाखेरि यो मामुली देखिनुहुन्छ नि होइन, यो देखिराख्नु भएको छ नि होइन, तर यो मामुली संरचना छैन, यो अत्यन्तै मजबुत छ। यी सम्पूर्ण लट्ठाका भारहरूलाई चाहिँ नि यति बेला बोक्ने अथवा थाम्ने संरचना चाहिँ यही नै रहेछ साथीहरू।
छैन यसो साथीहरू पर्खेको मात्र हो।
थाक है, आज चाहिँ विशेष गरेर स्टिल डेक बोक्ने काम रहेछ है।
हजुर, खानु त कुरै भएन। हो हजुर, डेक बोक्ने काम छ हाम्रो बिहानदेखि नै।
हजुर
बिहान हाम्रो तल बस्ने ठाउँसम्म ल्याइयो तल रोडबाट, अहिले चाहिँ यहाँ माथि पुल निर्माण भएको ठाउँमा ल्याइसक्नु आँटेको छौँ।
हजुर
अबको दुईपल्ट जम्मामा ल्याइसक्छौँ होला।
हजुर हजुर।
हजुर
ओहो, भनेपछि बिहान तलदेखि श्रम क्याम्पसम्म ल्याइ पुर्याउनु भयो, त्यसपछि खाना खाइसकेपछि यो निर्माण स्थलमा ल्याउँदै हुनुहुन्छ।
हजुर, अहिले यहाँ पुल निर्माण भयो। हजुर, निर्माण स्थलमा हामीले ल्याउँदैछौँ। लगभग अबको दुई पाल दुईचोटिमा चाहिँ सक्छौँ हामी।
अब कहिले फर्किनुहुन्छ? यो अथक मेहनत गरिराख्नु भएको छ यहाँ।
अब फर्किन चाहिँ अब हाम्रो लिडर हुनुहुन्छ खगेन दाई, उहाँले के भन्नुहुन्छ, कहिले फर्किनु पर्ने हुन्छ उहाँले नै बताउनु भएपछि फर्किन्छौँ। सायद अब अर्को हप्तातिर फर्किन्छौँ होला। अबको 2 दिनपछि भोचुरको साथीहरू फर्किँदै हुनुहुन्छ, हामीभन्दा 2 दिन अगाडि आउनुभएको, त्यस पश्चात हाम्रो पनि पालो आउला।
आउला है।
हजुर।
दार्चुलामा काम गर्न त सजिलो त छँदै छैन होइन, तर तपाईँहरूलाई त्यो सजिलो नभए पनि अप्ठ्यारो कामलाई सजिलो तरिकाले काम गरिराख्नु भएको छैन।
हजुर,
आत्मसन्तुष्टि चाहिँ कत्तिको मिल्दैछ हजुर?
एकदम आत्मसन्तुष्टि छ र नै अहिलेसम्म यहाँ आएको र भइरहिरहेको। आत्मसन्तुष्टि नभएको भएदेखि त हामी आएको भोलिपल्टै नै फर्किहाल्थ्यौँ।
हजुर, यहाँका कतिपय चाहिँ अब यो श्रमको अगुवा हुन्छन् होइन, उहाँहरूप्रति तपाईँहरूको चित्त बुझाइ छ कि छैन?
एकदम यहाँको श्रम अगुवा पहिलादेखि लिड गरिरहनु भएको छ हाम्रो प्रसाद दाजु। उहाँ एकदम शालीन, एकदम सरल, उहाँले गरिरहनु भएको काम एकदम सराहनीय छ होइन। उहाँले सबै ह्यान्डल गरिरहनु भएको छ, एकदम सन्तुष्टि छ उहाँले गर्नुभएको यो कार्य, श्रम अगुवाई गर्नुभएको छ दाजुले, एकदम सन्तुष्टि छ उहाँले गर्नुभएको छ, एकदम छौँ हामी।
सन्तुष्टि हुनुहुन्छ? हजुरको शुभ नाम?
म मातृका राई भोजपुरबाट।
बसुरबाट। ल साथीहरू, यति बेला बोसुरबाट हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग पनि थोरै जोडिएर कुराकानी गऱ्यौँ। र अहिले यहाँ माथिको डेटमेन्ट र यो जुन तपाईँहरूले माथि डेटमेन्ट देख्न सक्नुहुन्छ, तल चाहिँ यो टावर हो। यो टावरमा हो भोलिदेखि लगभग मलाई लाग्छ गाह्रो उठ्न थाल्छ। लगभग अब भने चाहिँ दार्चुलाको पुलको निर्माणको भौतिक रूपमा हामीले हेर्ने हो भनेदेखि यो संरचना बन्न बाँकी छ। बाँकी भनेको चाहिँ टेक्निकल्ली रूपमा चाहिँ नि मिस्त्रीका कामहरू चाहिँ जस्तो यो टावरमा टिपकरी लाउने होइन, यहाँ बाटो निर्माण गर्ने अनि चौतारा बनाउने जस्ता लगायतका संरचनाहरू निर्माण गर्नुपर्ने देखिन्छ। तर जति सक्दो श्रमदाताले गर्ने कामहरू, बलका कामहरू हुन्छन्, ती कामहरू चाहिँ लगभग लगभग उहाँहरूले सक्न सक्नै लाग्नु भएको छ। त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जस्तो यो लट्ठा छन्, यो लट्ठाहरूलाई पनि उहाँहरूले अथक मेहनत, निकै जोखिम मोलेर चाहिँ उहाँहरूले चाहिँ यो लट्ठालाई पनि उहाँहरूले ठिक ठाउँमा राख्नुपर्ने ठाउँमा चाहिँ उहाँले राखिसक्नु भएको छैन। अब यो पछि यो सेट भइसकेपछि बल्ल उहाँहरूले चाहिँ मेसिनले तन्काउनु हुने रहेछ। तन्काउनको लागि पनि यो रेडी बनाइसकिएको छ। हेर्नुहोस् है यहाँ दर्शकवृन्द, यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यसरी मेसिनले यहाँ ढुङ्गा काट्ने काम यसरी गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी ढुङ्गा काट्ने काम गरिराख्नु भएको छ। विशेष गरेर पारी उत्तरपट्टिको जगमा पनि ढुङ्गा काटेर यसरी चाहिँ ढुङ्गा काटेर चाहिँ गारा लगाउने काम त्यहाँ गरिएको थियो भनेदेखि यति बेला यही यो दक्षिणपट्टिको टावरको लागि पनि ढुङ्गा काट्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। थुप्रै ढुङ्गाहरू यति बेला उहाँहरूले काटिसक्नु भएको यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ साथीहरू। यति बेला यहाँ श्री कुमार, त्यसै गरी हाम्रो दाजु यहाँ हुनुहुन्छ हेड मिस्त्री, उहाँहरूले चाहिँ यसरी चाहिँ नि ढुङ्गा काट्ने काम चाहिँ गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, भोलिदेखि सायद भोलिदेखि काम हुने होला है दाजु यहाँ?
हजुर, भोलिदेखि वाल।
भोलिदेखि हो। आज यहाँ ढुङ्गा काट्ने काम हुन्छ?
हजुर, आज ढुङ्गा काट्ने काम भइरहेछ, अब भोलिदेखि वाल सुरु हुन्छ।
भोलिदेखि वाल सुरु हुन्छ।
हजुर, भोलि त सकिँदैन, भोलि पनि ढुङ्गा काट्नुपर्छ, वाल लगाउँदै जाने।
भोलि सकिन्छ वाल? सकिँदैन। ढुङ्गा काट्दै वाल हुन्छ। आज चाहिँ दिनभरि ढुङ्गा वाल काट्नु, ढुङ्गा काट्नु
आज ढुङ्गा काटेर जम्मा भएपछि भोलि हामीहरूले वाल लगाउँदाखेरि पर्खिनु पर्दैन के, हामी निरन्तर काम गरिरहने हुन्छ।
पर्दैन है,
तर मसिनले काट्दै लगाउँदाखेरि हामीले पर्खिनु पर्ने हुन्छ, त्यही भएर ढुङ्गा काटेर राखेपछि हामी निरन्तर काम गर्छौँ।
पर्खिनु पर्ने हुन्छ। ओहो ल साथीहरू हेर्नुहोस् त, भोलिदेखि यहाँ गाह्रो लाग्ने हुनेछ। त्यसो भएको हुनाले गर्दा आज चाहिँ उनीहरूले किन उहाँहरूले ढुङ्गा काटिराख्नु भएको छ भने चाहिँ आज ढुङ्गा काट्दै लाउँदाखेरि चाहिँ ढिलो हुने भएको हुनाले गर्दाखेरि यति बेला भने चाहिँ उहाँहरूले पहिला ढुङ्गा काट्ने काम चाहिँ गरिराख्नु भएको छ साथीहरू। ल सेलाकै थाक्नुभयो,
होइन, थाकेको होइन, एकछिन अब यसो रेस्ट गरेको उकालो अब होइन, अब बाटो त्यस्तै छ त, उकालो न उकालो छैन।
रेस्ट गर्नुभयो।
नभए
दार्चुलाको श्रम कस्तो लागिरहेछ, कस्तो भइरहेछ हजुर
मलाई जिन्दगीको सबैभन्दा रमाइलो पल लागिरहेछ होइन, जिन्दगीको सबैभन्दा रमाइलो पल होइन।
जिन्दगीको?
हामी अब झापाबाट छौँ कोही होइन, कोही भोजपुरबाट, कोही खोटाङबाट, कोही धरानबाट, कोही ताप्लेजुङबाट, कोही इलामबाट होइन, एकै ठाउँ बसेर होइन, एउटै क्याम्पमा होइन, अब एउटै घर परिवार जस्तो भएर होइन, 50-60 जना जस्तो छौँ हामी होइन, एउटै परिवार जस्तो भएर बस्दाखेरि चाहिँ नि एउटै भाँडाको भात खाएर बस्दाखेरि एकदम एकदम रमाइलो लागिरहेछ मलाई।
हो, एउटै भाँडाको भात खाएर।
जिन्दगीमा सबैभन्दा मैले होइन रमाइलो, अब दुःख त अब दुःख त आफ्नो आफ्नो ठाउँमा भइहाल्छ होइन, सबैभन्दा जस होइन यो बिताएको पलहरू चाहिँ नि मरेर जाँदा पनि बिर्सिन्न होला यो चाहिँ म फेरि बिर्सिँदैन, यो चाहिँ बिर्सिने कुरा हुँदैन।
हजुर भइहाल्छ। हजुर, तर यस्तो साह्रो साह्रो काम गर्दै हुनुहुन्छ, भारी बोक्ने काम, बलको काम गरिराख्नु भएको छ, बाटो पनि सजिलो छैन, तर पनि तपाईँहरूलाई भन्नुहुन्छ रमाइलो छ, रमाइलो लागिरहेछ, खुसी छौँ भन्नुहुन्छ क्या।
छैन छैन,
यो सबैसँग त्यो हामीले उत्तर पाउँछौँ क्या, त्यो हामीले प्रश्नको।
यस्तो छ नि अब, यस्तो छ नि त तपाईँको साथमा साथ, हातमा हात होइन, सबै जेनजी भाइहरू होइन, जेनवाई बुढा बुढा साथीहरू पनि त्यस्तै मजाका छन् होइन, भुपु लाउरेहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो काम गर्दा गर्दा गरे जस्तै लाग्दैन क्या अब, सबै धेरैजना भएर होला होइन। अब कठिन त कठिन छ नि अब होइन, अब कठिन ठाउँ छ, अब बाटोहरू त्यस्तै छ, उकालो ओह्रालो तपाईँ हेरिराख्नु भएको छ होइन।
तर सामूहिक रूपमा यही काम गर्नलाई चाहिँ गरियो भने चाहिँ फेरि
त्यो सकिँदैन फेरि, त्यो इम्पोसिबल हो फेरि होइन। एक्लै कहीँ गएर अब आफ्नो पर्सनल काम गरियो भने चाहिँ सकिँदैन, सकिँदैन।
सकिँदैन, तर सामूहिक रूपमा यही काम गरियो भने सकिन्छ,
अब हैँसेमा हैँसे होइन, हाँस्दै बोलेर यताउता हुन्छ नि अब, नयाँ जोस, नयाँ जाँगर होइन, नयाँ साथीहरू, रमाइलो भइरहेको छ।
रमाइलो छ। तपाईँहरूको टिममा मिले म त हुन्छ नि, त्यो हात सरौ कस्तो छ, राम्रै होला नि त होइन?
हजुर, सबै एकदम गुड छ, एकदम एकदम सबै रमाइलो छ।
राम्रो छ, त्यस्तो फड्किएको तिक्ताता भन्ने कुराहरू छैनन्,
त्यस्तो केही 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 छैन, हाम्रो सबैको एकदम अलवेज दामी छ हाम्रो टोलीहरू।
दामी छ।
ल ल ल ल, ठिकै छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दार्चुलामा श्रम गर्न आउनुहुने श्रमदाताहरूको प्रतिक्रिया पनि हामीले बिचबिचमा लिइरहेका छौँ भनेदेखि उहाँहरूको प्रतिक्रिया जहिले पनि आउँछ होइन, सजिलो छ, काम गर्न सक्छौँ भन्ने नै आउँछ। र अर्को कुरा के छ भने एकजनाले त्यही काम गऱ्यौँ भनेदेखि आँट्यौँ भने गर्न सजिलो हुन्छ अथवा चाहिँ नै काम गर्न सकिँदैन। तर यही काम समूहमा गरियो भनेदेखि चाहिँ काम सजिलै गर्न पनि सकिने रहेछ, रमाइलो पनि हुने रहेछ होइन, काम गरे जस्तो नहुने पनि रहेछ भन्ने खालको कुरा चाहिँ उहाँहरूले यति बेला हामीलाई चाहिँ त्यो खालको चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ होइन। उहाँहरूको भनाइहरू पनि बेला बेलामा तपाईँहरूको माझमा राखिरहँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ दिदीहरूले चाहिँ गिट्टी कुट्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यसरी चाहिँ नि पार्ट पार्ट ठाउँ ठाउँमा चाहिँ यसरी काम भइराखेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला म उत्तरपट्टिको जगमा आइपुगेको छु। दर्शकबिन, हिजो ढलाइ भएको डेडमेन हेर्नको लागि, तपाईँहरूलाई हेराउनको लागि हिजो चाहिँ डेडमेन ढलाइ भइसकेपछि पानी आउँछ भनेर टप्लिङले माथिबाट कभर गरिसकिएको थियो। त्यो संरचना पुरा तपाईँहरूलाई देखाउन भने चाहिँ मैले पाएको थिएन साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला दोस्रो दिन तपाईँहरूलाई चाहिँ यहाँको यो संरचना देखाउनको लागि यति बेला म आउँदैछु। लट्ठाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी यहाँ सेट गरिसकिएको छ। ओहो, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो अत्यन्तै मजबुत र यो भयङ्कर ठुलो चाहिँ नै यो कङ्क्रिट आरसिसी ढलाइ छ यो, जहाँ चाहिँ यो लट्ठाको वेटलाई चाहिँ नै थाम्ने अथवा लोडलाई चाहिँ नै थेक्ने त्यो संरचना छ। यो संरचना यति बेला यहाँ हामी देख्दैछौँ पुरै सेट भइसकेको रहेछ। ए ल ल हेर्नुहोस् न, हिमाली भेगमा चाहिँ अलिकति सेट हुनको लागि चाहिँ ओपिसी नै भए पनि समय लाग्छ चिसो ठाउँमा भन्ने खालको कुरा चाहिँ नि हामीले इन्जिनियर साहबको मुखबाट सुनेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो सेट भएको छैन कि भन्ने मलाई लागिरहेको थियो। तर हेर्नुहोस् त साथीहरू, यति बेला यो हिजो धरानदेखि जोडिएर आउनुभएका श्रमदाता, त्यसै गरी भोजपुरबाट आउनुभएका श्रमदाताहरूले फिनिसिङ गर्नुभएको, यो ढलाइ गर्नुभएको यो संरचना हो। त्यो पनि उहाँहरूले के त भन्दाखेरि खानै नखाई बिहान चाउचाउको भरमा, दिउँसो पानी र चाउचाउको भरमा चाहिँ उहाँहरूले यो अत्यन्तै ठुलो यो मजबुत यो संरचना चाहिँ उहाँहरूले ढलाइ गरेर सक्नुभएको थियो, फिनिसिङ गर्नुभएको थियो साथीहरू। त्यही संरचना यति बेला तपाईँहरूको माझमा देखाउनको लागि यति बेला आइपुगेको छु। मेन श्रमदाताहरूलाई चाहिँ नि कठिनाइ हुने त्यस्ता ती संरचनाहरू भने अब भने चाहिँ दर्शकवृन्द सकिसकेको छ। मात्रै पारिपट्टि अब एउटा टावरको काम गर्न बाँकी छ, यस्तै टावर बनाउन बाँकी छ भनेदेखि बाँकी केही छ, तर त्यत्रो ठुलो परिमाणमा चाहिँ श्रमदाता आएर यहाँनिर श्रमदान गर्ने ठाउँ अब भने चाहिँ छैन साथीहरू। टेक्निकल्ली हिसाबमा धेरै जस्तो छ फिनिसिङ गर्नुपर्ने। ल हेर्नु साथीहरू, यहाँ तपाईँलाई देख्न सक्नुहुनेछ यति बेला यो पुरै सेट भइसकेको रहेछ। ल हेर्नुहोस् त, यो यस्तो सेट भएको छ। ल हेर्नुहोस्, यो अत्यन्तै मजबुत यो डेडमेन बिम ढलाइको चाहिँ नि तपाईँहरूलाई दृश्य यति बेला मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला र हेरेर तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु म। साथसाथै पारिपट्टि दक्षिणपट्टि पनि यस्तै संरचना निर्माणको लागि चाहिँ नि काम हुँदैछ। जुन पारिपट्टि एउटा पिलर तपाईँहरूले देख्नु भएको थियो, यस्तै पिलर बिचमा हुन्छ र साइड साइडमा यसरी ढुङ्गा काटेर लगाउने काम चाहिँ पारिपट्टि हुँदैछ, त्यसको काम हुँदैछ। त्यहाँनिर तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ पिलर उठिसकेको छ भनेदेखि। ल केही दिन लगाएको मैले यो भिडियो थियो, एउटा स्याडल, यहाँ यो लट्ठा राख्ने स्याडल हो भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको थियो। त्यो भिडियो निकै भाइरल पनि भएको थियो साथीहरू। माननीय अर्क साम्पाङज्यूले पनि सेयर गर्नुभएको थियो त्यो भिडियो होइन, र यहाँबाट मैले चाहिँ सम्प्रेषण गरेको थिएँ साथीहरू। र साथसाथै हेर्नुहोस् त, लट्ठाहरूलाई यसरी उहाँहरूले चाहिँ नि फिक्स गरेर राख्ने काम भएको छ। अब पछि यो संरचना बनिसकेपछि मात्रै यो लट्ठालाई ठिक ठिक ठाउँमा उहाँहरूले राखिसक्नु भएको छ। चेन कुल्लीले अथवा मेसिनले तन्काउने काम मात्रै बाँकी छ साथीहरू। अगाडि पछाडिपट्टिको डेडमेनको सेट भइसकेपछि मैले यहाँबाट खिचेको एउटा फोटो निकै नै भाइरल पनि भएको थियो। यो तरिकाले नै खिचेको थिएँ मैले है, र भाइरल निकै भएको थियो त्यो फोटो। आज पनि मैले यहाँदेखि लिँदैछु है। यो फोटो निकै भाइरल पनि भएको थियो। यो अत्यन्तै सुन्दर क्लियर यो संरचनाको दृश्य यति बेला हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि लाग्न सक्छ होइन, साँच्चै नै सुन्दर गजबको एउटा संरचना चाहिँ श्रमदाताले निर्माण गरिदिनु भएको छ। र अर्को कुरा चाहिँ यो चाहिँ पैसाबाट निर्माण भइरहेको छ, कसरी श्रमदान होला भनेर भनिराख्नु भएको छ। देश विदेशबाट चाहिँ आफूले श्रम गरेर कमाएको पैसाहरू चाहिँ उहाँहरूले चाहिँ यो संरचना निर्माण गर्नको लागि चाहिँ सौजन्य गर्नुभएको छ, आर्थिक दान गर्नुभएको छ। श्रमदाताहरूले आएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूको काम पनि पैसै हो साथीहरू होइन। हो, राज्यको पैसा छैन, श्रमदान यो अर्थमा हामी भन्न सक्छौँ कि उहाँहरूले खुद आएर चाहिँ यो ठाउँमा श्रमदान गर्न नसक्नु हुन्छ, तर उहाँहरूले चाहिँ के गर्नु हुन्छ भन्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूले श्रमदान अथवा श्रम गरेर कमाएको पैसा चाहिँ उहाँहरूले यो संरचना निर्माण गर्न दिनुहुन्छ, ताकि उहाँहरू भौतिक रूपमा यहाँ आएर श्रमदान गर्न सक्नुहुन्न। यो श्रम गर्नुहुने जति पनि यहाँ आउनुहुन्छ उहाँहरूले आर्थिक भन्दा पनि हामी चाहिँ श्रम पसिना दिन्छौँ भनेर आउनुभएको छ। कसैले पैसा दिएर यो संरचना निर्माण गर्नको लागि चाहिँ श्रम गरिराख्नु भएको छ अथवा सहयोग गरिराख्नु भएको छ भने यहाँ चाहिँ श्रमदाताहरूले चाहिँ पसिना दिएर श्रम गरेर चाहिँ सहयोग गरिराख्नु भएको छ। यसरी बुझिदिनु होला पनि भन्न चाहन्छु म। भन्दै अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।